ल हामी चाहिँ हिँड्न लागिरहेको छौँ। पासिङ लाइट पनि बाल्दै। एकदम जङ्गलको बाटो छ, एकदम धेरै नै गाह्रो छ है त हामीलाई चाहिँ।
चिसो क्या लास्ट।
चिसो एकदम कडा बढ्यो चिसो चाहिँ।
लास्ट।
अब झन् म रुगाला मान्छे उल्का हुने भयो त, धेरै उल्का हुने भयो। सो जे सबैजनाले चाहिँ सपोर्ट चाहिँ गर्नु होला होइन। यत्रो गरेको छ हामीले, यत्रो गरेको छ भनेर आफैले उ त गर्दिनँ म, के अरे मैले गरेको छ भनेर त भन्दिनँ होइन, किनकि तपाईँहरूले गर्दा नै सबै चिज भइरहेछ।
मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
तपाईँहरूले हेरिदिनु भएको छ र त अनि मैले पाइरहेको छु नि होइन। त्यही हिसाबले चाहिँ तपाईँहरू अघि बढ्नु होइन।
माया ममता चाहिँ
जे होस् मोनिटाइजेसन अन भयो, तपाईँहरूकै कृपा हो र
हजुरहरूकै ममता कृपाले।
सबै चिज भइरहेछ जे होस् होइन। र अझै पनि अघि बढ्छु भन्ने चाहिँ आश छ मलाई, एकदम भरोसा लिएर अघि बढेको छु। सबैजनाले चाहिँ जे होस् सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला, त्यति भन्न चाहन्छु। अब यो सल्लाघारीको जङ्गल तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ होइन भुटको सुटिङहरूको लागि पनि एकदमै राम्रो ठाउँ हो। तर हाम्रो नेपाली फिल्म प्रोडक्सनहरू चाहिँ धेरै मात्रामा कम कम मात्रामा चाहिँ फिल्म प्रोडक्सनहरू भइरहेछ होइन। अनि तर जे होस् बिग बिग बजेटको फिल्महरू नै आइरहेछ र त्यसको लागि चाहिँ यो सल्लाघारी वन चाहिँ एकदमै युजफुल हुनसक्छ। र तर अलिकति पोल्युसन चाहिँ धेरै छ है। ए आउन त आउँछन् सबै होइन, ठिटाठिटी होइन, डेटिङ स्पोट होइन, सबै चिज छ। जे होस् रमाइलो छ। हात पनि चिसो चिसो हुन थालिसक्यो मेरो त तम्रेर, तर बिस्तारै जाने हो आनन्दमा।
हजुर कहाँ पुग्ने हो? ए गाडी त यहीँ हो नि। मुलपानी,
मुलपानी।
मुलपानी, काठमाडौँ मुलपानी हो कि? ए माथि जोरपाटीमा यताबाट गएन त, यता यहाँबाट त घुम्नुपर्छ धेरै जोरपाटीसम्म।
जोरपाटी जाने। यहाँबाट। यताबाट
ट्याक्सी त ट्याक्सी मासतिर पाउँछ त छैन, ट्याक्सी चाहिँ छैन।
ट्याक्सी छैन माथि।
हामी त्यहीबाट आएको।
अनि यता पाउँछ।
अब यताबाट सर्लक्क ओर्लिने, यो हामी जानलाई बाटो हो।
उताबाट।
हजुरहरू यहाँ यताबाट जानु, यहाँबाट सिधा तलतिर लाग्नु न।
ए।
के म
यहाँबाट भक्तपुर, भक्तपुर तपाईँलाई धेरै घुम्नुपर्छ जोरपाटी। ए
बोलाइदिउँ त, ट्याक्सी बोलाइदिउँ। सो अघि चाहिँ हामीले त्यही भएर भ्लग एन्ड गर्नु पऱ्यो, त्यहाँ ठ्याक्क पज भयो। यहाँ चाहिँ मान्छेहरू थिए, अनि तिनीहरूलाई चाहिँ कस्तो प्रब्लम भएछ भन्दाखेरि पिकनिकमा आएको, चाँगुनारायण पिकनिकमा आएको होला होइन। अनि उनीहरू चाहिँ बाटोमै अल्झिए के, लगभग चाङ्गु हिँडिरहेछन् क्या, उनीहरू पुग्नुपर्ने बौद्ध चाङ्गु हिँडिरहेछन् होइन। हामीले सजेस्ट गरिदिएको, अनि हामीले इनड्राइभर पनि बोलाइदिन्छ भने इनड्राइभरले चाहिँ लगभग 1000 रुपियाँ भन्यो। अनि 1000 रुपियाँ भनिसकेपछि चाहिँ अनि ए ठिकै छ, अनि त्यो त महँगो भयो भन्न थाल्यो। अब राति पनि महँगो भयो भन्न थाल्यो क्या उनीहरूले, किनकि राति यस्तो चिसोमा काम गर्नुपर्छ त्यो इनड्राइभरकोहरूले पनि। अनि त्यो इनड्राइभरको चाहिँ उहाँ लगभग नयाँपाटीमाथि हो, नयाँपाटीबाट यहाँ आउँदाखेरि त फ्युल एक्सपेन्स त त्यही नै हो होइन। अनि उनीहरूलाई त्यो महँगो भयो भनेर भन्यो। लास्टमा उनीहरूको मान्छेहरू आएर चाङ्गुतिरै लगिदिरहेको क्या। अब के भन्ने हामीले, हामीलाई सबै चिज थाहा भएको मान्छे हामी यही बाटो हो जाने होइन, नयाँपाटी पुगेर त्यहाँबाट बौद्ध जाने हो। जे गरे पनि यो त यो कहाँ वल्लो छेउ भयो, त्यो पल्लो छेउ भयो, त्यस्तै भयो क्या। त्यही भएर अघि यहाँ एकछिन अल्झ्यौँ हामी, त्यसको चाहिँ खिच्न पाइएन, सरी है। किनकि उनीहरूको पर्मिसन बिना केही पनि हामीले गर्न पाइँदैन नि त, फेरि अहिले त केस पनि लाग्छ होइन। सो अरूको पर्मिसन बिना उनीहरूको तस्बिरहरू त हाल्न पाइएन। सो त्यही नै भयो अहिलेको लागि चाहिँ होइन। अब सपोर्ट गर्न खोजेको, अनि फेरि उनीहरूको मान्छेहरू आएर नचिने मान्छे रे यताउता रे भनेर भन्न थाल्यो। अनि अब हामी पनि अनि हिँड्यौँ अनि किनकि सपोर्ट गर्न खोज्यो हो हामीले त अँध्यारोमा मान्छेहरू, अब उनीहरूकै मान्छे छ भने त अनि हामीलाई किन सोधेको होइन। त्यही हो भाइ, मान्छेहरूलाई सङ्कट पर्छ, सङ्कट पर्दाखेरि पनि साथ दिने मान्छेलाई पनि मान्छेहरूले ऊ चाहिँ गर्छन्, जे होस् नेग्लेक्ट गरिदिन्छन् क्या। त्यो चाहिँ अलिकति नराम्रो पार्ट भयो हाम्रो लागि। तर ठिकै छ, हामी हेल्पफुल मान्छे हो होइन, सबैको हेल्प गर्दै हिँड्छौँ, त्यही नै हो। अब जे होस् चुनाव आउँदैछ र बाटो चाहिँ यस्तो छ। अब यस्तै बाटोमा भए पनि झन्डा हल्लाउँदै हिँड्छन्। अब त्यो चाहिँ अलिकति नराम्रै भनौँ। चाँगुनारायणको ऊ बेलादेखिको लगभग 5 वर्ष म यहाँ आएको लगभग म 15 वर्ष भयो।
15 वर्ष बसेको अनि यहीँको कम्युनिटीसित एकदम रियाक्ट भएको हो क्या म, होइन, सबैसित। अनि सबैलाई चिनिन्छ पनि, आफ्नै गाउँ जस्तो लाग्छ होइन, आफ्नै गाउँ नै हो, मेरो बालपनै यहीँ गएको हो नि त। अनि त्यो बेला आएदेखि अहिलेसम्म मैले बाटो चाहिँ केही पनि इम्प्रुभमेन्टै देखाएको छैन। यो चाहिँ यो रातो माटो थियो, रातो माटोलाई चाहिँ अलिअलि ग्राभेल त हालेको छ, त्यो पहिला पनि हालेको थियो होइन, पहिला नै हालेको थियो। त्यसको लागि चाहिँ केही गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र चाँगुनारायणको भ्लग चाहिँ छुट्टै हुन्छ, अलिकति चाँगुनारायणको चाहिँ सबै चिज राम्रो होस्, त्यहाँको रङरोहन कार्य पनि सिद्धियोस्, त्यसपछि हामी स्पेसल भ्लग बनाउँछौँ हाम्रो कम्युनिटीलाई हुने गरी। र यति नै हो मेरो भनाइ। लगभग हामी चाहिँ आधी आधी होइन, धेरै बाटो आइसक्यो होइन, धेरै बाटो आइसक्यो। तेल पनि के हो क्या, त्यो लहराइरहेछ क्या। तेल त छ, जे होस् यसले पिकअप चाहिँ दिन्छ, यो बाइकले पिकअप पनि दिन्छ। र एफआई सिस्टम भएर चाहिँ मेन सजिलो भनेको चाहिँ तेल चाहिँ जति उकालो जति उ भए पनि तेल चाहिँ एकदम थाप्छ। त्यही नै हो। र विवेकहरूलाई भेटेको थियो हामीले, विवेक हाम्रो बाउ सरलाई भेटेको थियो। अनि अब केटाहरू अहिले एकछिनमा आउँछन् चाहिँ रमाइलो गर्दैछन्। Let's go. अब हाम्रै गाउँ आयो है त, यो चाहिँ This is our गाउँ। के? कस्तो ढुक्कै ढुक्कै है। सो अब हाम्रो घर आइपुग्यो केटाहरू, घर आइपुग्यो। सिनेमेटिक सिनहरू धेरै खिच्न पाइयो। अब हाम्रो घरतिरको साइड हो यो चाहिँ, कोइक्यान गाउँ जाने बाटो भन्छ। सो गाइस फाइनली घरमा चाहिँ आइपुगिसक्यो हामी। र बाइक पार्किङ हाम्रो चाहिँ यहाँ छ। सो हाम्रो एलिजा चाहिँ यहाँ कुदिरहेको छ। एलिजा, एलिजा, आमा, आइज, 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 आइज। हाम्रो एलिजा यहाँ भयो होइन। अनि अर्को हाम्रो भुन्टे पनि छ, तर धेरै नै बुढो भइसक्यो हाम्रो भुन्टे चाहिँ यहाँ। ए भुन्टे, यो चाहिँ भुन्टे हो कि। यो चाहिँ धेरै बुढो भइसक्यो, लगभग मेरो नि दाइ पर्छ होला क्या। अब आफै विचार गर्नु, मेरो दाइ पर्छ भने चाहिँ म अहिले लगभग मेरो दाइ भन्दा एक वर्ष अथवा कति महिनाले भाइ पर्छ यो। म 19 भनिसकेपछि यो चाहिँ लगभग 18 वर्ष हो, 18। खाना पाक्यो त मम्मीजी? पाक्यो? मम्मीले खाना पकाइसक्नु भएछ आउँदाखेरि। काउली आलु अचार। सो गाइस आजको लागि यति नै। र धेरै रमाइलो गरेँ लास्टतिर, एकदम भ्यू हेर्नलाई चाहिँ रमाइलो थियो, तर अब चिसोले चाहिँ छ्याप्पै छोप्यो नै मलाई चाहिँ। किनकि बेलुकातिर गएको थियो, तर जे होस् त्यहाँको नाइट भ्यूहरू चाहिँ हेर्न पाइयो, यति नै हो। मम्मी चाहिँ यहाँ तयार पार्दै हुनुहुन्छ खानेकुराहरू। र आजको लागि यति नै होइन, म खानासाना खान्छु अनि भिडियो एडिटिङ गर्न म लागिहाल्छु। अब डेली भ्लग जान्छ जे होस् होइन, रमाइलो हुन्छ। र कहिलेकाहीँ घरमा पनि हुन्छ, कहिलेकाहीँ मतलब डेली प्रायः जस्तो चाहिँ घरमै हुन्छ, र कहिलेकाहीँ मात्रै यसरी अन्त एकदम भ्यू देखिने ठाउँहरूदेखि लिएर जस्तोमा चाहिँ गइन्छ होइन। आजको लागि यति नै, बाई बाई।